यार तेरो पत्थरको।
नमस्कार साथीहरू, सदाझै नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर म आज फेरि पनि उपस्थित भइसकेको छु। हेलो ठुलो पहाड युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि दर्शन नमस्ते भन्दै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम तपाईको मोबाइलबाट भिडियो बनाउन लागि काइनमास्टर एपको आवश्यकता हुन्छ। काइनमास्टर एप चाहिँ तपाईको मोबाइलमा छैन भने हाम्रो डिस्क्रिप्सनबाट मजाले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईको लागि हामीले काइनमास्टरको लिङ्क डिस्क्रिप्सनमा छोड्नेछौँ। त्यसपश्चात तपाईले काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ ओपन गरिसकेको छु। त्यसपश्चात तपाईले यस्तो प्रकारको डिस्प्ले देख्न सक्नुहुनेछ। प्लस तपाईले यो प्लसको बटनमा बिचमा थिच्नुपर्ने हुन्छ। बिचमा थिच्नुहोस्। बिचमा थिचिसकेपछि तपाईले यस्तो अवस्थाको डिस्प्ले देख्न सक्नुहुनेछ। त्यसपश्चात तपाईले मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेर ब्याकग्राउन्डको लागि जुनसुकै कलर चुज गर्नुहोला। म चाहिँ कालो यो ब्ल्याक कलर चुज गर्छु। त्यसपछि यसको ड्युरेसन अलिकति लामो साइजमा बनाइदिनु होला। यतिको बनाइसके पश्चात तपाईले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले लेयरमा थिच्नुहोस्, मिडियामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो जुन भिडियोमा बनाउन लाग्नु भएको त्यो चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। यसमा यस्तो प्रकारको यो चाहिँ तपाईको मोबाइलमा छैन भने हामी तपाईलाई डिस्क्रिप्सनमा लिङ्क राख्नेछौँ, तपाईले डाउनलोड गरेर मजाले बनाउन सक्नुहुनेछ। त्यसपछि यसमा क्लिक गरेर फुल स्क्रिन बनाउनुहोस्, यतिको बनाउनुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसके पश्चात तपाईले यो ग्रिन स्क्रिनमा तल्लोपट्टि क्लिक गरेर यो क्रोमा की भन्ने हुन्छ, यसमा क्लिक गरेर तपाईले यसमा चाहिँ पहिला फर्स्टमा ग्रिन स्क्रिनको ग्रिन कलरको चुज गर्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईले यो इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरिसके पश्चात तपाईले यस्तो अवस्थाको देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अलिकति यतिको राख्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसके पश्चात तपाईले लेयरमा क्लिक गर्नुहोस्, मिडियामा क्लिक गर्नुहोस्, आफ्नो टिकटक भिडियो ल्याउनुहोस्। जुनसुकै टिकटक भिडियो लाउँदा पनि केही फरक पर्दैन तपाईको। म चाहिँ हाम्रो विजय पुन दाजुको टिकटक राख्न चाहन्छु। ओके, यतिको भइसके पश्चात तपाईले यो भिडियोलाई अलिकति साइज कम बनाएर सेम टु सेम यतिमा गरेर राख्नुहोस्। यतिमा राखिसके पश्चात तपाईले यो माथिको तिनवटा थोप्लोमा क्लिक गरेर तपाईले सेन्ड टु ब्याक गर्नुपर्ने हुन्छ। सेन्ड टु ब्याक गरिसके पश्चात तपाईले यस्तो अवस्थाको देख्न सक्नुहुनेछ। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसके पश्चात तपाईले यो भिडियोको सेम टु सेम यतिको छ विजय पुन दाजुको भिडियो, यसलाई चाहिँ अलिकति माथि माथि क्लिक गरेर त्यसकै सिधा माथि क्लिक गरेर यसरी काट्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईले ओके गर्नुहोस्। ओके गरिसके पश्चात तपाईले फेरि लेयरमा क्लिक गर्नुहोस्, मिडियामा चुज गर्नुहोस्। मिडियामा चुज गरिसके पश्चात तपाईले यो लाइटिङ ग्रिन स्क्रिनको यो लाइटिङ भिडियो चाहिँ तपाईसँग छैन भने हाम्रो डिस्क्रिप्सनबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा थिचेर फुल स्क्रिन गर्नुहोस्। फुल स्क्रिन गरे पश्चात यसमा क्लिक गरेर तल ब्लेन्डिङको अप्सन छ, यसमा क्लिक गरेर स्क्रिनको अप्सनमा चुज गर्नुहोस्, ओके गर्नुहोस्। यतिको गरिसकेपछि तपाईँले लाइटिङ अलिकति राम्रो देख्न सकिन्छ। त्यसपछि लेयरमा क्लिक गर्नुहोस्, मिडियामा चुज गर्नुहोस्। त्यसपश्चात तपाईँले यो भिडियोको लागि बोर्डरको आवश्यकता हुन्छ। बोर्डरको अब राखे पनि हुन्छ, नराखे पनि हुन्छ, अलिकति राख्यो भने चाहिँ राम्रो देखिने भएकोले यस्तो अवस्थाको बोर्डर यसमा चाहिँ फुल स्क्रिन गर्नुपर्ने हुन्छ। फुल स्क्रिन गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि यो छेउको बोर्डर बस्छ, यसलाई चाहिँ जति छ त्यतिमा लम्ब्याउनु पर्ने हुन्छ। ओके गर्नुहोस्। यतिको भइसके पश्चात तपाईँले यो भिडियोमा चाहिँ क्लिक गरेर यसको चाहिँ साउन्ड म्युट गर्नुपर्ने हुन्छ। त्यो ग्रिनको चाहिँ ओके गर्नुहोस्, दुईटैको। त्यसपछि अब तपाईँको भिडियो रेडी भयो। हो, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले माथि क्लिक गरेर एक्सपोर्ट गर्ने बित्तिकै तपाईँको भिडियो रेडी भयो।